नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ। हामी पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छैनौँ नि। हामी यो काम गर्दैनौँ पनि। गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रासोपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ, हामी वकिललाई कुट्दै पनि हिँड्छौँ। पार्लियामेन्टमा तपाईँले गर्दा हामीले तथ्य सत्यसहित आएका छौँ। अमुक कुराहरू गरेर प्रमाणका रूपमा लिने पद्धति ठिक होइन। हामीले सहकारी केसमै पनि त रवि लामिछाने भनेर किटानै गरेर बोल्यौँ नि, हामीले बोलेका थियौँ न। अहिले मुद्दा खेपिरहनु परेको छ नि त। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन।
केदार नरसिंह केसीको नाम भन्नुभएको छ।
हामी पनि फलानु ढिस्कानु भन्दैनौँ, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा। आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन। काङ्ग्रेस कसैको संरक्षणमा लाग्दैन। हामी कसैको मुद्दा चलेकै काङ्ग्रेसका कतिपय नेताहरूको मुद्दा चलो, कतिपय दोषी ठहरियो होलान्, कतिपय भोलि निर्दोष ठहरिएलान्, तर हामी अहिले अदालत घेर्न गएका छैनौँ। उफ्रिँदै बुर्कुसी मार्दै बिहान बेलुकै राति ननिदाई दिउँसो पनि ननिदाई, राति नभनी दिउँसो नभनी जहाँ जहाँ अदालत छ त्यहाँ पुग्दै हामी हिँडेका छौँ। सदनमा समयमा मन्त्रीहरू उपस्थित नहुनाले मैले मन्त्रीहरू आउँदै हुनुहुन्थ्यो, सभामुख पनि आज चाहिँ 11 बजे सदन बोलाएर अलिकता ढिला गर्नुभयो। सभामुख आउने बित्तिकै हतार हतार सबै आयो होलान् भनेर उहाँ चाहिँ प्रधानमन्त्री कहाँ पुगेर आउनुभयो, घन्टी बजाइदिइहाल्नुभयो। घन्टी बजाउँदा बजाउँदै सभामुख आएका छैन भनेर मन्त्रीहरू ढिला गर्नुभयो। मन्त्रीहरू ढिला गरिसकेपछि सभामुख आउने बित्तिकै मन्त्रीहरू आइसक्नुभयो होला भनेर उहाँले घन्टी बजाइदिनु भयो। सभामुख नआएकाले मन्त्री ढिला भएर आए, आउँदा आउँदै समयमा नआइपुगेकाले सदन स्थगित भएको हो। तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको। यति स्पिडमा काम गर्नुपर्दा पनि सरकारको उदासीनता किन भयो?
त्यही हो ल। यो कस्तो भयो भने कङ्ग्रेसका एकजना भनेर भन्नुभयो उहाँहरूले, रासोपावालाहरूले, तपाईँहरूले चाहिँ सिँगै कङ्ग्रेसले चाहिँ नि खायो भन्ने बुझ्नुभयो क्या हो? तपाईँहरू जरे सुरु उठ्नुभयो, किन उठ्नु भयो त्यसरी?
हामी तपाईँलाई होइन, एउटा पार्लियामेन्टमा तपाईँले गर्दा हामीले तथ्य सत्यसहित आएका छौँ।
एकजनाले त गर्यो होला नि त।
अमुक कुराहरू गरेर प्रमाणका रूपमा लिने पद्धति ठिक होइन। हामीले सहकारी केसमै पनि त रवि लामिछाने भनेर किटानै गरेर बोल्यौँ नि, हामीले बोलेका थियौँ न। अहिले मुद्दा खेपिरहनु परेको छ नि त। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन।
केदार नरसिंह केसीको नाम भन्नुभएको छ।
हामी पनि फलानु ढिस्कानु भन्दैनौँ, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा। आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो। त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो। तर के हुन्छ भने नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ। हामी पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छैनौँ नि। हामी यो काम गर्दैनौँ पनि। गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रासोपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ, हामी वकिललाई कुट्दै पनि हिँड्छौँ। गल्ती गर्ने छ भने ल्याए हुन्छ।
के यसो भयो कि
तर त्यसैले अमुक नाउँमा ल्याएर संसदलाई पनि अमुक नाउँमा संसदमा प्रभाव पार्ने काम गर्नुपर्ने सत्य तथ्य ल्याइदिए भइहाल्यो नि। त्यो मात्र होइन, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसको बारेमा मुद्दा दायर गर्नुहोस्। तपाईँहरू गलत गरेको छ भने कहाँ गएर मुद्दा लिने अधिकार हुन्छ? मुद्दा हाल्न त कता कता कुदेको देख्छौँ नि हामी, अन्याय हो भने त्यहाँ पनि गयो भइहाल्यो नि। गलत गरेछ भने अख्तियारमा हाल्नुपर्ने हो कि सम्पत्ति शुद्धिकरणमा हो कि अदालतमा हो कि गरे भइहाल्यो नि गलत गर्ने के यसमा। त्यसैले त्यो विषयमा मात्रै प्रवेश गरेको, अरू होइन।
के फेरि धेरै चाहिँ नि जमिन अनियमिततासँग जोडिएको कारणले काहीँ हामीलाई नै पो भने त होइन भन्ने भएर त्यो भए त होइन होला।
हजुरलाई एउटा एउटा कुरा गरौँ, काङ्ग्रेसका जमिन अरूसँग जोडिएका छन् भने पनि मैले फेरि पनि भने काङ्ग्रेस कसैको संरक्षणमा लाग्दैन। हामी कसैको मुद्दा चलेकै काङ्ग्रेसका कतिपय नेताहरूको मुद्दा चलो, कतिपय दोषी ठहरियो होलान्, कतिपय भोलि निर्दोष ठहरिएलान्, तर हामी अहिले अदालत घेर्न गएका छैनौँ। उफ्रिँदै बुर्कुसी मार्दै बिहान बेलुकै राति ननिदाई दिउँसो पनि ननिदाई, राति नभनी दिउँसो नभनी जहाँ जहाँ अदालत छ त्यहाँ पुग्दै हामी हिँडेका छौँ। आज तपाईँको कुरा मैले बुझेँ।
भयङ्कर स्पिडमा जाने हो भने तपाईँ
आज सदनमा समयमा मन्त्रीहरू उपस्थित नहुनाले मैले मन्त्रीहरू आउँदै हुनुहुन्थ्यो, सभामुख पनि आज चाहिँ 11 बजे सदन बोलाएर अलिकता ढिला गर्नुभयो। सभामुख आउने बित्तिकै हतार हतार सबै आयो होलान् भनेर उहाँ चाहिँ प्रधानमन्त्री कहाँ पुगेर आउनुभयो, घन्टी बजाइदिइहाल्नुभयो। घन्टी बजाउँदा बजाउँदै सभामुख आएका छैन भनेर मन्त्रीहरू ढिला गर्नुभयो। मन्त्रीहरू ढिला गरिसकेपछि सभामुख आउने बित्तिकै मन्त्रीहरू आइसक्नुभयो होला भनेर उहाँले घन्टी बजाइदिनु भयो। सभामुख नआएकाले मन्त्री ढिला भएर आए, आउँदा आउँदै समयमा नआइपुगेकाले सदन स्थगित भएको हो। तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको यति स्पिडमा काम गर्नुपर्दा पनि सरकारको उदासीनता किन भयो भन्ने कुरा तपाईँले गर्नुभएको। हामी अब केही कुराहरूमा शनिबार पनि बिदाको दिन पनि लामो समय पनि समय लिएर यसमा आएका विधेयकहरू हामी पुरा गर्ने र सदनलाई कामयाबीमय बनाउने काममा लाग्छौँ।
यो आन्दोलनले चाहिँ कतिको हल्लिरहेछ मन।
तपाईँलाई एउटा अनुरोध गर्छु, सबै कुरा हामी नै ठिक भनेर हामीले पनि हिँड्नु हुँदैन। आन्दोलनमा सबै प्रकारका मान्छेहरू थिए, त्यहाँ राजाका राप्रपा थिए होलान्, अरू पार्टीका पनि थिए होलान्, त्यो देखिहाल्नुभयो कसले जस लिने कसले नलिने, उहाँहरूबिच हिजोदेखि मारामार चलो, कसका कार्डले मान्छे आए, हाम्रै कार्डले पनि हामीले त्यति राम्रो पब्लिकलाई जुन डेलिभरी दिनुपर्ने हो दिन नसकेका कारणले हाम्रै कार्डले पनि गयो होलान्। यो बारेमा हामीले केही सोच्नुपर्ने जरुरी छ। सबै हामीले गरेका ठिक, अरूले गरेका बेठिक भन्ने छैन। यसबारेमा चाहिँ आन्तरिक रूपमा पार्टीभित्र पनि र सत्तारूढ दलभित्र पनि छलफल गर्नुपर्ने जरुरी छ।
ए भनेको कङ्ग्रेस एमाले माओवादी अथवा भनौँ सत्ता सञ्चालन गर्नेहरूसँग जनता रिसाएका छन्, उनीहरू चाहिँ यिनीहरूलाई गाली गर्ने ठाउँ चाहिँ खोजिरहेका छन्, त्यही भएर पनि गयो भन्ने हो।
त्यो पनि एउटा कारण हो। तपाईँ एउटा कुरा के मान्नुहोस् भने जसरी 2079 कुनै पार्टीहरूमा जनताहरू गए नि, त्यो पार्टीको पपुलारिटीले भन्दा पनि काङ्ग्रेस र एमालेसँगको असन्तुष्टिले पनि ती मान्छेहरू गएका थिए। अहिले पनि काम गराइसँग असन्तुष्टि हुनसक्छ, त्यो कारणले पनि केही मान्छेहरू आएका छन् सडकमा, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
तपाईँलाई के लाग्छ यो कङ्ग्रेस एमालेहरू यति त भइसक्यो, तपाईँले नै स्वीकार गरिसक्दाखेरि तपाईँको कुरो तपाईँको सभापति कहाँ, सत्ता सञ्चालन गर्नेहरू कहाँ पुगिसक्यो होला?
सबैसँग पुग्छ।
भनेको यिनीहरू नडुब्दासम्म, नपक्दासम्म, नसकिँदासम्म चेतमा चाहिँ नै एक्लो हुँदैन।
त तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, को डुब्ने को नडुब्ने अर्को कुरा होला, तर इन्फर्मेसन तपाईँलाई मात्रै छ, अरू कसैलाई छैन भन्ने भ्रममा तपाईँ पनि नरुनु, हामीलाई पनि केही इन्फर्मेसन नहुने अरूलाई मात्रै छ भन्ने कुरा हामी पनि नहुनु।
नै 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 सबै नसकिँदासम्म चेत्दैनन् भन्ने कुरो।
तपाईँलाई एउटा कुरा होइन, एउटा कुरा होला, कामको स्पिड जुन गतिमा लानुपर्ने हो त्यो लान सकेका छैन। आज पनि तपाईँको चालु खर्चमा जति काम हुनुपर्ने हो त्यति भएको छैन। विकास निर्माणका कामहरू अहिलेसम्म ठप्प छन्। हामीले भने पनि जुन सरकार आए पनि कानै चिरेको भन्ने अवस्था सिर्जना नहोस्। अब हामीले अलिक द्रुततर गतिमा जनतालाई आश्वस्तित कामको बाटोमा जानुपर्छ भन्ने अनुभूति सबैलाई भएको छ। धन्यवाद।